रिसोर्टको कुरा के के भन्नुभएको छ मैले बुझिनँ। नियमित प्रक्रियाभित्र कैयौँ कामहरू हुन्छन् साधारण ढङ्गले। ती सबै कुराहरू त आज पनि भन्न सकिँदैन। जसले नीतिगत प्रभाव पार्दैन त्यो कुराहरू बताइरहनुपर्छ भन्ने लाग्दैन। कसैले सञ्चालन गरिराखेको थियो, भिजिट नेपाल चल्दैछ, अनि उसको संरचना छ, उसले लगानी गरेको छ र त्यसमा हिसाब किताबमा म जान चाहन्न। हामीले गरेकोमा के छ भने त्यो पहिलाको भन्दा पनि बढी उसले पैसा तिर्नुपर्छ, जतिमा ल्याएको छ त्योभन्दा बढी तिर्नुपर्छ। अब हिसाब त यहाँ त अनेकौँ आउँछन् नि। हिसाब त कस्तो आउँछ भने सागमा 20 वर्ष अगाडिको सागमा यतिवटा गोल गरेको, यति खेलाडी सामेल भएको, यतिवटा गेम समावेश भएको, अनि पछि चाहिँ अहिले चाहिँ त्यो नभएको, त्यसको तुलनामा यो फिक्का भएको, त्यसैले अहिलेको 51वटा सुवर्ण चाहिँ केही पनि होइन भन्ने ढङ्गले नै रिपोर्टिङ भएको हुन्छ। कुन पत्याउने? त्यसैले चाहिँ त्यसको पनि सम्पूर्ण सम्झौताका कुरा वा प्रोभिजनहरू लिएर आइदिनुपर्छ कि तपाईँहरूले कसलाई दियो भन्दा पनि हिजोको प्रोभिजन के थियो, आजको प्रोभिजनले के गर्यो, के साँच्चै सरकारले त्यहाँ कुनै व्यक्तिलाई पोस्न खोजेको हो वा त्यो नियम कानुन ऐन परिधिभित्र रहेर र राजस्वमा वा सरकारी सम्पत्तिमा कुनै अप्ठ्यारो नपर्ने गरी अझ बढोत्तरी हुने गरी गरेको छ। त्यो त केलाइदिनु पर्यो नि मिडियाले। मिडिया किन त्यसरी जानु पर्यो र सरकारको मिस्टेकै छ भने मिस्टेक देखाइदिने, पहिलाको भन्दा पोजिसन के छ। हामी चाहिँ आफूलाई चाहिए टुप्पो टिपेर त्यसमा मात्रै कुद्छौँ क्या, अर्काले नि जान्न चाहेको कुरा बताइदिनुपर्छ। मैले जान्न चाहेँ एउटा कुरा, पहिलाको भन्दा गलत छ वा सही छ, त्यसो सम्पूर्ण सम्झौताको कपी छापिदिनु पर्यो नि त न्युज लेख्दा।